नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। शासकहरूले आम मान्छेलाई समृद्ध नेपालको सपना देखाउन थालेको धेरै लामो समयदेखि भयो। खास गरी युरोपेली मापदण्डको नेपाल, सिङ्गापुर, स्विजरल्यान्डको सपना समेत देखाउन थालियो। यद्यपि आम मान्छेहरूले पनि ती कुराहरूमा विश्वास गर्न सकेको देखिँदैन। आम मान्छेहरूको आक्रोश पटक पटक समीकरण परिवर्तन, सरकार परिवर्तन, व्यवस्था परिवर्तन हुँदा पनि उस्तै देखिन्छ। सधैँजसो छोटो छोटो समयमा समीकरण परिवर्तन भइरहँदा राजनीतिक स्थायित्व लगायतका विषय उठाएर सदनका दुई ठूला दल एक ठाउँमा आए पनि अझै पनि आम मान्छेहरूले विश्वास गर्न सकिरहेको, आशाको सञ्चार हुन सकेको देखिँदैन। खास अहिले देखिएको नेपाली राजनीतिले कस्तो भविष्यको सङ्केत गर्छ, यो समयमा सदनको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
जय नेपाल।
यो छोटो छोटो समयमा सत्ता समीकरण परिवर्तन हुँदा आम मान्छेमा थप निराशा बढ्यो भनेर ठुला दल एक ठाउँमा आए, तैपनि आम मान्छेमा आशाको सञ्चार चाहिँ हुन सकेन है।
सकेको छैन त्यो।
त्यही त अब 2062-63 को त्यो जनआन्दोलन सफल भएको पनि यसो हेऱ्यो भने 16-17 वर्ष भयो, तैपनि आम मान्छेमा त्यो आशाको सञ्चार गराउन नसक्ने भने नेपाली कङ्ग्रेस लगायत मूलधारका सबै दलको नेतृत्वलाई असफल नै भन्नु पर्यो नि। उसो भए त
अब यसमा के छ भने अब अलिकति म ऐतिहासिक पृष्ठमा जाउँला। अब हामीले 60 साल क्रान्तिसम्म यहाँसम्म आउँदाखेरि यहाँले भने जस्तै अहिलेसम्म कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिक्न सकेन र हिजोको एउटा 48 सालको अवस्था थियो, बहुमतको सरकार काङ्ग्रेसकै थियो, तर पार्टीको आन्तरिक कलह त्यो बहुमत सरकार पनि गिरिजाबाबुले विशेष कारण बस्दैन, त्यसलाई चाहिँ होइन विघटन प्रोसेस लानुभयो। र 62 आन्दोलनपछि संविधान त एउटा समानुपातिक मिश्रित प्रणालीमा आधारित संविधान बन्यो। अब यो संविधानले चाहिँ कुनै पनि पार्टीको बहुमत नआउने अवस्था अहिलेसम्म देखिरहेको अवस्था। अनि सरकार चाहिँ के भयो भने अब एउटा दुई तिहाईको उन्मुख चाहिने एउटा माओवादी एमालेको सरकार बन्यो, अनि त्यसले पनि डेलिभर गर्ने उनीहरूकै आन्तरिक दबाबले चाहिने आन्तरिक विवाद कारणले त्यो सरकार धली विघटन प्रोसेसमा गयो। त्यसको विरुद्धमा हामी सबै एकजुट भएर र आम नेपाली जनताको साथसाथै सञ्चार माध्यमले पनि हामीले साथ दियो, सफल भयो होइन। र त्यसपछि काङ्ग्रेस र माओवादीको सरकार बन्यो होइन, गठबन्धन सरकार बन्यो। र त्यो पनि विशेष कारण भनौँ अब त्यो सत्ता लिप्साको कारणले विशेष पार्टीका शीर्ष नेताहरूको सत्ता लिप्सा भन्छु म यसलाई चाहिँ होइन। उहाँहरू त्यो सत्तामा गइराख्नुपर्ने त्यो किसिमको चाहिँ मानसिकताले गर्दाखेरि फेरि केपी ओलीले चाहिँ नि प्रचण्डलाई छोडेर फेरि काङ्ग्रेससँग अहिले चाहिँ झन्डै झन् दुई तिहाई उन्मुखकै सरकार छैन पनि होइन, दुई तिहाईको। तर यसले पनि निराशा कहाँनिर आयो भने जनताको चाहिँ धेरै विकास नभएको होइन, विकास भएको छ नेपालमा होइन, धेरै संस्थाहरू खुलेको छ। हिजोको चाहिने आजभन्दा 50 वर्षको नेपाली जनताको जनस्तर हेरौँ भने होइन, र त्यो बेला हामी कलेज पढ्दाखेरि हाम्रै अवस्था हेरौँ भने होइन, काठमाडौँवासीकै एकदम दयनीय अवस्थै थियो होइन। तर मुलुकमा शान्ति थियो, एउटा व्यवस्थित सिस्टममा पञ्चायतको आएर त्यसमा एउटा बोल्ने अधिकार थिएन, पञ्चायतको एउटा तानाशाही शासन भए पनि होइन एक किसिमको चाहिने स्लो पेसमा डेभलपमेन्ट भइरहेको छ। तर 62 आन्दोलन आएपछि त्यो स्थानीय तहदेखि प्रदेश तह यहाँसम्म पुग्दाखेरि धेरै बाटोघाटो, धेरै अस्पतालहरू, धेरै चाहिँ यो विभिन्न किसिमको चाहिने संरचना नेपालमा बन्यो, हवाईको कुराहरू, विश्वविद्यालयको थुप्रै आयो होइन, विकास भएको। तर त्यसको साथसाथै सबभन्दा जनता निराश भएको कहाँ छ भने नेपाल सरकारको विभिन्न निकायमा जाँदाखेरि जनताले शासना बढी पायो, राहत पाएन, सहज भएन। चाहे त्यो तपाईँको लाइसेन्स कुरामा जाउँ, चाहे तपाईँ राजस्व तिर्ने कुरामा जाउँ, चाहे तपाईँ चाहिँ कुनै एउटा नक्सा पास स्थानीय निकायमा जाउँ, कुनै ठाउँमा पनि बिना होइन केही लेनदेन नगरिकन चाहिँ नि, केही पैसा नबुझाइकन चाहिँ नि होइन, मान्छे नभइकन होइन, पावर नभइकन सहज ढङ्गबाट जनताले, त्यो आम नेपाली जनताले, विशेष गरी साधारण जनताले त्यो महसुस गर्नै सकेन। जुन सरकार डेलिभरी गर्ने ठाउँ भने अब त्यो ठाउँमा चाहिँ नि अहिले पनि शासन, अझ विशेष गरी म त के भन्छ युवाहरूलाई बढी शासन नेपालमा
भनेको कर्मचारी तन्त्रका कारण अझ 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 बढी यो राजनीति भन्दा पनि कर्मचारी तन्त्रले हो भन्ने हो।
कर्मचारी तन्त्र होइन, कर्मचारी तन्त्रकै कारणले चाहिँ नि कि अब त्यहाँ चाहिँ के भने अब कर्मचारी कस्तो भने राजनीतिक भागभन्दा कर्मचारी आउने भयो होइन, सबै कर्मचारी तन्त्र आबद्ध भयो विभिन्न राजनीतिक संस्थामा है, ट्रेनिङहरू त्यहाँ भयो होइन। भनेपछि त्यसलाई कसले हटाउने? र त्यहाँ चाहिँ के नै पेनाल्टीको सिस्टम पनि भएन, खराबलाई हट्नु पऱ्यो नि, राम्रोले प्रमोसन गर्नु पऱ्यो, त त्यो पनि छैन अहिले होइन। भने आफ्नो मान्छे भयो भने खराब भए पनि त्यो पुरस्कृत हुँदै झन् माथि जाने, अनि कोही कसैको मान्छे पनि त्यो राम्रो कर्मचारी उसले चाहिँ त्यहाँ कुनै प्रोत्साहन नपाउने अवस्था हुँदाखेरि कर्मतन्त्रमा चाहिँ राम्रो मान्छे निराश छ, खराब मान्छे चाहिँ प्रकट भएर अवस्था। कारण किन राजनीतिक पार्टीको संरक्षणले गर्दाखेरि जनताहरू निराश छ, त्यो कुरा पक्कै हो।
अब त्यही त अहिले चाहिँ जनताले फालेका राजालाई स्वागत गर्न तिनै जनता पुग्न थाले, त्यो भने दलहरूकै कारणले होला नि यसो भएको है।
त्यो त मैले दलहरूले डेलिभर गर्न नसकेँ। अब एउटा उदाहरण दिउँ न तपाईँले, अरू कुरा केही नहुनु। अहिले कुलमानको र होइन हाम्रो ऊर्जा मन्त्रीको दोहोरी चलिरहेछ, हामी संसदमा देखिरहेछौँ, उहाँले एउटा 0 नम्बर दिएछ। कुलमानका पक्ष कर्मतन्त्र चाहिँ उहाँ राम्रो काम गर्दैछ, यत्रो चाहिँ 13 खरबभन्दा बढी चाहिँ आम्दानी उसले गरे विभिन्न विषयको कताउँदाखेरि प्रफिटमा पठाएको उनीहरूको तर्क छ होइन। अब कुलमानको चाहिने जम्मा 4 महिना टर्म बाँकी छ होइन। अब 4 महिना त स्वतः उहाँ त रिटायर हुँदै छैन भनेपछि अब कुलमानको एउटा इम्प्रेसन के छ भने विशेष काठमाडौँको जनतामा के छ भने त्यो जुन ब्ल्याकआउट हामीले खपे नि होइन, अँध्यारोमा चाहिँ धेरै बस्नु पर्ने विद्यार्थीदेखि लिएर सबै नागरिक होइन, त्यो त हामीले भोगेको हो। तर त्यसबाट उहाँले मुक्त दिलायो। अब त्यो कुरा उहाँले विभिन्न पार्टीसँग उहाँको आबद्ध होला होइन, उहाँ चाहिँ अब प्रचण्ड उहाँको वाल गरिराख्नु भएको छ, प्रचण्डको नजिक पनि होला, उहाँको भित्र जेसुकै होस्, तर नेपाली जनता के कुलमान घिसिङ चाहिँ हामीले चाहिँ नि उज्यालो दिएछ भन्ने एउटा भाष्य निर्माण त छ, त्यसलाई काट्न सक्दैन होइन। त्यसैले अब त्यस्तो कुरामा चाहिँ नि प्रधानमन्त्री स्वयं चाहिँ नि कुलमानको विरुद्धमा बोलिने, प्रधानमन्त्री स्वयं चाहिँ नि एउटा मेयर भर्खर निर्वाचित प्रधानमन्त्री जस्तै निर्वाचित मेयर हो नि हाम्रो बालेन शाह त हाम्रो पार्टीको होइन, तर जनताले निर्वाचित पदाधिकारी त हो नि हो। उसमसँग चाहिँ नि त्यो द्वन्द्व बनाउँदाखेरि जनता जहिले पनि घिसिङको पक्षमा अनि बालेन शाहको पक्षमा देखियो होइन। अनि त्यो सबै जो आक्रोश छ नि सरकारप्रति आक्रोश, त्यो भनेको के भने नेताहरूप्रतिको आक्रोश, उहाँहरूको बोलाइ, उहाँहरूको चाहिने काम गराइ होइन, उहाँहरूको चाहिने यो छुच्चोपन भनौँ के होइन, त्यो सबै कारण अनि जनता फेरि 48 सालदेखि ती नेताहरू सत्तामा आसीन होइन। अब अमेरिकामा जस्तो दुई पटकमा भए त त्यो कमसेकम त्यो
त्यही त यसो हुँदा नि अहिले राजावादीहरू अलि हौसिया जस्तो देखियो।
त्यही त त्यो सबै कुरा राजालाई चाहेर हौसे गएन, त्यो एन्टी गभर्मेन्ट प्रोटेस्ट हो कि एन्टी इस्ट्याब्लिस प्रोटेस्ट हो।
राजावादी त्यो
काठमाडौँ भनेको यो राजधानी भनेको जहिले पनि एन्टी इस्ट्याब्लिसमेन्टको एउटा थलो हो यो, चाहे त्यो नान्यदाल जिताएको होस्, चाहे हरिबोल भट्टराई जितेको होस्, चाहे पिएल सिंह मेयरमा जितेको होस् होइन, यो एन्टी गभर्मेन्ट यहाँ जहिले पनि एउटा चाहिँ त्यो रहिरहन्छ, सरकारको नजिकबाट हेर्ने ठाउँ पनि यही हो सरकारले होइन। अब यहाँ भन्नु जनताले भन्नु अब हिजो पो राजा आउँदाखेरि एउटा शास्त्र थियो राजाको सरकारमा सबै बारसर बन्द हुने, अब राष्ट्रपतिको काम भन्दाखेरि त्यही प्रचलन चल्यो, जनताले सास्न पाएन, वरिष्ठ यो डक्टरलाई कुटाइ खायो होइन। तर कमसेकम रामचन्द्र पौडेलले चाहिँ अब चाहिँ त्यस नहोस् अलिक सहज वातावरण भन्नु, तैपनि अस्ति पश्चिममा जाँदाखेरि गाह्रो भयो हेर्नुहोस् है त्यो भिडभाडमा भने जनता त्यस्तो चाहँदैन कि जनताले राहत होस्, सहज होस्, सजिलो होस्, त्यो सरकारले हेक्का राख्न सक्यो भने सरकारप्रति जनताको आक्रोश हुन्छ। तर अहिले राजाबारीमा प्रति हँसिएको कारण चाहिँ त्यो राजा मन पऱ्यो होइन, यो राजा भन्दा त हाम्रा रामवरण डाक्टर साहब भयो, विद्या भण्डारी भयो, रामचन्द्र पौडेलले धेरै त्याग तपस्या हो नि। उहाँ त ठुलो आन्दोलनमा चाहिँ मतलब यो प्रजातन्त्र ल्याउनु, लोकतन्त्र ल्याउनु ठुलो कुरामा गरेछ नि। राजाको इतिहास हेरौँ न, हिजोको इतिहास, ज्ञान सरकारको इतिहास हेरौँ न, उहाँ सरकार हुँदाखेरि त्यो इतिहास कम्पेयरमा रामचन्द्र पौडेल धेरै नै त्यागी हो नि। राजाले के त्याग गर्यो होला होइन, त्यो त्यागी राष्ट्रपति हो नि हाम्रो। त्यति हुँदा हुँदै पनि मान्छेले
अब यदि त्यसो भन्ने हो भने त्यो राजावादीको प्रदर्शनपछि मूलधारका नेताहरूको जस्तो खालको अभिव्यक्ति आयो नि, सामान्य प्रदर्शनबाटै त्यो आत्तिनुपर्ने त्यो गणतन्त्रको त्यो आधार चाहिँ अलिक कमजोरै भयो उसो भए।
होइन त्यो गणतन्त्र आधार कम। अब राजाले पनि म राजा नै हुन्छ भनेर अहिलेसम्म उहाँले स्टेटमेन्ट दिनुभएको छैन होइन। अब नेपालमा अहिले अलिकति अब दक्षिणमा बीजेपीको प्रभाव बढी छ भने हिन्दुत्वको चाहिँ अलिक बढी चाहिँ त्यहाँ ऊ छ होइन। राजनीतिक रूपमा चाहिँ अब बीजेपीको त्यहाँ दुई दिन तिन दिन पटक उहाँ सत्तामा रोहन भइसकेको छ। त्यस कारणले केही केही हिन्दूवादीको चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भने पहिलेदेखि नै थियो यहाँ होइन, त्यो हामी धर्मनिरपेक्ष राख्दाखेरि त्यसको अलिक विरोध भएको थियो नि। अब त्यो कारणले पनि अब राजासँग जोड्दाखेरि हिन्दूवादीको चाहिँ प्रभुत्व बढ्ने भन्ने आशा त्यहाँ धेरै तत्त्वहरू मिसेको छ राजाको त्यो चाहिँ राजाको स्वागतमा होइन। राजा फर्क्यो, उसलाई स्वागत गर्न एयरपोर्ट गयो, तर राजा आफैले पनि होइन मैले चाहिँ हिजो जुन सत्ता छोडेको त्यो मलाई चाहियो भनेको त छैन, स्टेटमेन्ट दिएको छैन। त्यो भन्यो भने अर्को अर्थ लाग्छ। तर अहिले त्यो नबनेको अवस्थामा चाहिँ नि अब राजाप्रति मान्छेको सिम्प्याथी गएको हो त्यो चाहिँ होइन। त्यो राजतन्त्र नै फर्कन्छ भने मलाई पनि लाग्दैन, किनभने अहिलेको संविधानले
आफूलाई साथ दिने आग्रह त गरे नि राजाले पनि।
अनि उहाँले सरकारले सचेत गराएको त्यो स्टेटमेन्ट पनि सचेत गराउनु पाइन्छ नि।
त्यो
हामी जस्तो नागरिक सरकार सचेत गराउँछ, राजा पूर्व राजा उसले यो सत्ता छोडेर त्यो बेलाको जनभावना अनुसार ल तिमीले चलाऊ भनेर दिएको हो नि यो गणतन्त्र त राजाकालीन गणतन्त्र आएको नि हो। 46 साल संविधानमा हामीले रहँदा रहँदै होइन। काङ्ग्रेस पार्टी जहिले पनि राजावाद नै हो, संविधान राजतन्त्र वकालत गर्ने पार्टी कोही नेपालमा छन्, नेपाल काङ्ग्रेस मात्रै हो होइन। सात क्रान्ति यहाँसम्म त राज चाहिन्छ भनेर आएको नि, तर त्यति हुँदा हुँदै पनि राजाले चाहिँ बारम्बार कङ्ग्रेसप्रति चाहिँ आघात पऱ्यो, प्रजातन्त्र मास्ने काम गरेपछि हामीले राजा उहाँकै कारणले उहाँले संविधान च्यात्यो, सबै अधिकार चाहिँ प्रत्यक्ष शासन लागू गएपछि त्यसको विरुद्धमा वार्षिक आन्दोलन सुरु भएको
त्यो स्पेस पाउने सम्भावना छ अहिले त्यसरी जसरी राजावादीहरू होसिया छन् नि।
भने त्यो स्पेस पाउन सम्भावना छैन। अहिलेको संविधानले त्यसले स्पेस दिएकै छैन होइन। संविधान अहिलेको सार्वसत्ता निज जनता भनेको छ। अब जनताले भोलि आन्दोलन रूपमा राजा चाह्यो भने आन्दोलन गर्यो भने त्यसपछि राजनीतिक पार्टी त्यो आन्दोलनकारी बिच एउटा चाहिँ त्यो सङ्घर्षले
त्यो मैले जान्न खोजेको थिएँ, जस्तो मूलधारका दलहरूप्रति आम मान्छेको देखिएको त्यो आक्रोश, तपाईँले अघि भने जस्तै राजावादीहरूप्रति देखिएको त्यो समर्थन, यो आदिले त्यो स्पेस क्रिएट गर्न नसक्ला भन्न सकिन्छ?
अनि त्यो त समयले बताउँछ। अहिले त मैले भने यदि त्यो आन्दोलन रूपमा आयो भने होइन, राजतन्त्रकै पक्षमा चाहिँ जनलहर उठ्यो भने होइन, काठमाडौँ मात्र होइन देशव्यापी उठ्यो भने हिजो जसरी हामीले आन्दोलन गरे राजतन्त्रको विरुद्धमा, राजा निरङ्कुश भएपछि हामीले वास्तवमा पुनर्स्थापनाको लागि लडाइँ गरेको नि, तर जनता यति चाहिँ हौसिएर आयो कि अब राजै चाहिँदैन, ज्ञान सरकार फाल्नुपर्छ आएपछि। अनि 8 गतेको घोषणाले सबै पार्टीले स्वागत गरेर राजाको कदमलाई, विदेशी चाहिने शक्तिले पनि होइन, जापान, चाइना, भारत र अमेरिकाले स्वागत गरे, तर जनताले मानेन, हामी मान्दैनौँ भने फेरि 8 11मा त्यो आन्दोलन सफल भयो। त्यसपछि चाहिँ नि सुरुमै त्यहाँ पस्दाखेरि हाम्रा मान्यहरू पस्दाखेरि त्यो जुन राजगद्दी राख्ने त्यो हटायो, त्यहाँको सिरपेच हटायो, त्यहाँबाट गणतन्त्रको प्रारम्भ सुरु भयो। त्यसपछि त्यसलाई चाहिँ अनि गिरिजाबाबु स्वयं आफैले कृष्णप्रसाद सितौललाई ल राजासँग कुराहरू, राजाले अब चाहिँ नागरिक छोड्नु पर्यो भन्ने चाहिने त्यो आशयले उहाँले पठाएपछि उहाँले कन्भिन्स गरेर राजा आफैले ल ठिक छ म चाहिँ यहाँ छोडेर जान्छु भनेर राजाले गणतन्त्र प्रारम्भ गर्नुमा राजा पनि सहयोग रहेको थियो कि त्यहाँ। राजाले त्यो बेला स्ट्यान्ड लिँदै भए द्वन्द्व अझ बढ्थ्यो होला, तर राजाले जनताको त्यो लहर देखेर, जनआन्दोलनको लहर देखेर भोलि चाहिँ अब अरू देशमा जस्तै लक्षित हो, इरानको शासक लक्षित हो भने डरले पनि उहाँले एउटा सहजीकरण गर्नुभयो। त्यो कारण के यो गणतन्त्र आउनुमा पनि राजा ज्ञानकै हात छ। संविधान मास्नेदेखि लिएर त्यो लास्टमा चाहिँ नि एउटा सम्झौता जाँदाखेरि राजा ज्ञान सहजीकरण नगरे भए त अझ आन्दोलन चर्कन्थ्यो होला। त्यहाँ त्यो बेला राजा डराएर भाग्नु पर्नुहुन्छ होला अथवा चाहिँ यतातिर सेनाले साथ दियो भने जनता मारिन्थ्यो होला। त्यो दुई चिजको बिचको बाटो चाहिँ राजाले सहज ढङ्गबाट चाहिँ हाम्रो प्रपोजल मानेर उहाँ वर्गीकरण भयो, त्यो त राम्रै कुरा हो। त्यसैले अहिले पनि हामीले राजाले मानेकै छ नि, राजाले सम्मान गरेर अहिले किन राजा सम्मान भयो? त्यही कारणले राजाको स्पेस भयो नेपालमा। राजाले त्यो द्वन्द्व बढाएर राजाको घृणा पैदा हुन्थ्यो होला, तर राजाले त्यो सहज ढङ्गले
मैले अलिकति जान्न खोजेँ, जस्तो उनीहरूको प्रदर्शन अनि चाहिँ गणतन्त्रवादी दलहरू भने मूलधारका दलहरूको त्यो अलि प्रसिद्ध अथवा आत्तिएको त्यो अभिव्यक्तिले फेरि त्यो स्पेस कतै क्रिएट हुन्छ कि भनेर जान्न खोजेँ मैले चाहिँ।
होइन, त्यो स्पेस क्रिएट सम्मान छैन। अब यो यहाँ के सुन्नुहोस् भने राजासँग यो आबद्ध जनता छ अथवा चाहिँ राप्रपा छ अथवा चाहिँ दुर्गा प्रसाई उठाइरहेछ होइन, यी कुरा छन्।
आम मान्छेले चाह्यो भने
तर यता राजनीतिक पार्टीको सङ्गठन शक्ति छ नि, हजार लाखौँमा हाम्रो कार्यकर्ता छ नि, त्यसले द्वन्द्व सिर्जना गर्छ। त्यसमा राजाको लागि सबभन्दा राम्रो के हुन्छ भने मैले भने राजाको कारणले संविधान चाहिँ नि आएको गणतन्त्र, यही संविधानभित्र आएपछि चाहिँ नि म पूर्व राजा हैसियतले अथवा राजाको हैसियतले उहाँ बसिराख्नु भएछ, उहाँले घुम्ने छुट दिइरहेछ, उहाँले नेपाल सरकार सुविधा दिइरहेछ, सबै कुरा छ नि। त्यसमा राजा सम्मानित भयो नि। अब राजाले फेरि द्वन्द्व बढायो भने त्यसको रिपर्कसन के हुन्छ भन्न सकिँदैन। त्यो इतिहासले कहाँनिर बाटो खोज्छ, अथवा राजा लखिन्छ कि अथवा नेता लखिन्छ, त्यो भविष्य बताउनु बाटो थियो।
त्यो संविधान संशोधनको कुरा पनि उठ्या छ के राजावादीहरूले त्यही एक खालको त्यो शक्ति प्रदर्शन गरेर यही मौकामा स्पेस क्रिएट गर्न खोजेका हुन् कि?
हो, त्यो त प्रयास गर्छ। किन राप्रपा अहिले सानो पार्टी छ, अब राप्रपालाई पनि एउटा हौसला मिल्यो होइन। हिजो कमल थापा टाइममा हिन्दूको नारा दिएर उसले चाहिँ एकचोटि राम्रै भोट पाएको होइन। यो राजनीति त पार्टीले चलि कसलाई प्रयोग गर्दा आफ्नो चाहिँ स्वार्थ सिद्ध हुन्छ कुरा त गरिरहन्छ। त्यहाँ राप्रपा अहिले हौसिएको छ होइन। अलि त्यसमा युवाहरू जो चाहिँ भनौँ कुनै पार्टीको आबद्ध छैन ती मान्छेहरू होइन। त्यो मैले अहिले भने त्यो नेताहरूको चाहिँ आचरण गर्दाखेरि अनि सरकारको डेलिभर गर्न सकेको कारण चाहिँ असन्तोष मास चाहिँ त्यो रवि कहाँ पनि जोडेको छ, बालिन शाहमा पनि जोडेको छ, यो राजतन्त्रको जुलुसमा पनि जोडेको छ त्यो मास चाहिँ। अब त्यसलाई चाहिँ हेका राख्नु पर्ने नेताहरूले सुध्रिनु पर्यो। अस्ति हामीले भनेको थियो चुनावमा पनि सकिने सचिने, उहाँहरू सचिनु पऱ्यो क्या अहिले नै। सचेन भने त्यसको परिणाम चाहिँ नि जे पनि हुनसक्छ।
अब मूलधारकै दलहरूमा पनि कतिपय हिन्दू राष्ट्र राज संस्थाको पक्षमा ठुलो मत छ, कुनै पनि बेला ती दलहरूले राज संस्था बोक्न सक्छन् भनेर पनि अनुमान गर्छन् क्या।
भनेछ भने अब हामी त 46 साल संविधानको हिमायत नै हो नि, हामीलाई गाह्रो छैन संविधान राजनीति बोक्नलाई चाहिँ। किन हामीले सुरु गरेको बिपी कोइराला संविधान सभाको चुनाव मायाको राज त्रिभुवनसँग दिएन, तर राजतन्त्र रहेको संविधान सभाभित्रै भन्थ्यो, दिएन। तर त्यो हाम्रो इतिहास थियो छन्। तर अरू अरू माओवादी एमाले चाहिँ त्यो कुरा स्वीकार्ने अवस्था छैन, उनीहरू गणतन्त्रवाद नै हो। तर तैपनि भोलि चाहिँ आन्दोलन चर्केर गएको अवस्थामा संविधानको धारामा जन्म सङ्ग्रह पनि छ होइन, 275 धारामा त्यो भाग 32मा पर्छ जस्तो लाग्छ होइन। त्यसमा चाहिँ नि जन्मसङ्ग्रह राष्ट्रिय महत्त्वको विषयमा चाहिँ नि 2/3 बहुमतले चाहिँ नि होइन निर्णय गर्यो भने जन्मसङ्ग्रह हुन सम्भावना छ। हिजो राजाले पनि जन्मसङ्ग्रह गराएर बौद्ध निरूपण गराएकै हो होइन।
भनेको जनताले चाह्यो भने राजालाई, पूर्व राजालाई स्पेस क्रिएट चाहिँ हुन सक्छ
तर त्यसको चाहिँ द्वन्द्वबाट चाहिँ हुँदैन, वार्ताबाट हुने हो होइन। अब त्यो राजा नै भोलि राजाले नै मैले जुन चाहिँ छोडेको चाहिँ राजसत्ता हो त्यो चाहिँ अब म त्यसलाई चाहिँ म फर्काउन चाहन्छु भने बोल्यो भने होइन, त्यसपछि त्यसमा चाहिँ नि राजनीतिक पार्टीले चाहिँ नि होइन गम्भीर रूपमा सोच्ने कुरा आउँछ, अथवा द्वन्द्वमा जाने कि अथवा चाहिँ वार्की पार्न जाने होइन भन्ने हिसाबमा आउँछ। तर अहिले राजाले त्यो भनेको छ, तर राजालाई अहिले पनि नेपाली जनता समानका हेरेछ। त्यो कारण किन उहाँले जुन किसिमको निकास दिनुभयो गणतन्त्र ल्याउनमा, त्यसमा राजा नेपालमा चाहिँ नि अपमानित रूपमा रहेको छैन र सत्ता सिस्टमले पनि सबै सुविधा दिइरहेको छ उहाँ, सेक्युरिटी गार्डदेखि लिएर होइन उहाँले सुविधा सम्पन्न दिइरहेछ नि, जहाँ चाहिँ फ्रिडम छ उहाँको बोल्नलाई, द्वन्द्वबाट होइन।
भनेको द्वन्द्वबाट होइन, जनताले चाह्यो भने स्पेस चाहिँ पाउन सक्छ।
जनताले चाह्यो भने जनता चाहतिर जनआन्दोलन भन्छ नि, जनआन्दोलन गर्न सक्नु पर्यो। त्यसबाट राजा फेरि कुन ठाउँमा पुग्छ थाहा छैन होइन। अहिले जुन सम्मानित राजा बसिरहेको छ उहाँ कसले पूर्व राजा भन्ला, अब डाक्टर शेखरले राजै भन्यो नि, कसले राजै भन्छ, सरकारै भन्ला, त्यो सम्मान त उहाँले पाइरहनु भएको छ नि। तर उहाँ द्वन्द्वबाट आउनुभयो भने त्यो सम्मान भोलि फेरि यहाँको जनता फेरि के छ, केही क्षणको लागि मान्छ, फेरि आखिर चलाउनु त हामी पार्टी हो नि, राजा सक्रिय भने समय राजतन्त्र अहिलेको राष्ट्रपति जस्तै हुने हो, उहाँसँग त्यो अधिकारै हस्तक्षेप गर्ने अधिकारै हुने त्यहाँलाई। अनि चलाउनु त यी राजनीतिक पार्टीका दलका नेतै हो नि, अनि कसो सुध्रिन्छ त? त्यहाँ हामी सुध्रिनु पऱ्यो कि राजाले भनेको सुध्रो भनेको उसले चाहिँ एका राख भनेको नि राजाको स्टेटमेन्ट पनि। अब जनता चाहिँ प्रेसर दियो भनेको सरकारलाई। त्यस कारण चाहिँ मैले चाहिँ त्यसै लिएछु राजाको चाहिँ त्यो अभिव्यक्ति चाहिँ नि बोल्न हामीले त बोल्न पाउँछ भने जुन राजाले के होला भनेर छोडेको चाहिँ नि गणतन्त्र बारेले भन्न नपाउने ठाउँ होइन नि, भन्न पाउनुहुन्छ उहाँले।
त्यही त अहिले चाहिँ विकास निर्माण, सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर सरकारको आलोचना भइरहेछ क्या। यही बेलामा सरकार चाहिँ त्यो पूर्व विशिष्ट पदाधिकारीलाई राज्य ढुकुटीबाट सुविधा दिने कानुन बनाउन अग्रसर देखिन्छ। अब यसले पनि अघि हाम्रो आक्रोश बढ्दै गर्दा त्यो आक्रोशको महत्त्व हो आम मान्छेहरूले भन्ने ठाउँमा।
त्यसले आक्रोश थप्छ, त्यसले आक्रोश थपेको छ होइन।
अब यसले चाहिँ फरक ठाउँमा नपुर्याउला नेपाली राजनीति भन्न सकिएला त।
त्यसमा त अहिले सबै चाहिँ अहिले रियाक्सन आइसक्यो। त्यसमा चाहिँ आजै बिहान मैले पनि कान्तिपुरमा सुनेँ होइन, आज न्युजमा पनि देखेँ होइन। अब त्यसमा बलरामजीले पनि यो त्यस्तो दिनु हुँदैन, यसले झन् चाहिँ अप्ठ्यारो पार्छ होइन। अब खास चाहिँ अब नेताहरूलाई केही सुविधा दिने कुरा त पहिले पनि दिइरहेको हो, पञ्चायतमा दिइरहेकै हुन्। तर अब त्यसमा पनि उपप्रधानमन्त्रीले पनि दिने होइन, विभिन्न त्यो उपराष्ट्रपतिदेखि लिएर सबैलाई चाहिँ त्यो एउटा कानुन बनाएर दिनु लाग्दाखेरि त्यसको चाहिँ अब अहिले त अहिले पनि पाइरहेको छैन, उपराष्ट्रपति पाइरहेको छ, रामबरले चाहिँ अहिले पनि एउटा उहाँले सिँगै घर चाहिँ बालमा दिइरहेछ, सरकारले दिइरहेछ होइन। मै रक्षामा त्यो प्रस्ताव आएको थियो त्यो बेला होइन, तर सरकारले त्यो बेला चाहिँ उहाँले चाहिँ अब पूर्व राष्ट्रपति भएपछि दिने भन्ने कुरा भयो। अब त्यही हो, वास्तवमा हामीले सोच्नुपर्ने के हो भने सकभर ती नेताले त्याग देखायो भने जनताले त्यसलाई सम्मान गर्छ, लोभ लाग्यो त्यो जनताले अपमान गर्छ। यो कुरा त साधारण सिद्धान्त हो नि। लोभी मान्छे कसै मान्दैन नि। अब सरकारले लोभी नभएको मान्छे लोभाइदियो अहिले चाहिँ होइन, जसले मागेकै छैन, उपप्रधानमन्त्री सुविधा पाएको छैन नि, अब उसलाई पनि दिने भयो भने चाहिँ अब उसले त्यो उपप्रधानमन्त्री कतिजना हुन्छ, पूर्व राष्ट्रपति कतिजना हुन्छ भन्दा 20 वर्षपछि त त्यो सङ्ख्याबाट धेरै आर्थिक बजेट बढ्छ नि त्यसको।
त्यही त यो आक्रोश
त्यसलाई चाहिँ त्यो पक्षमा म पनि छैन।
बढिरहँदा नि राजा फाल्ने जनता राजाका पक्षमा उभिन थाले। संसदको सबैभन्दा ठुलो दल तपाईँहरूको दल नेपाली कङ्ग्रेस, तपाईँहरूको पार्टीले राजनीतिलाई त्यो सही ठाउँमा हिँडाउन अग्रसरता लिन नसकेको, तपाईँहरूको नेतृत्वले कुशलता देखाउन नसकेको भन्यो भने कति सही हुन्छ?
होइन, त्यो अहिले सबै नेताहरूमा त्यो कुशलता देखाउन सकेको छैन, त्यसमा हामीले स्वीकार्नु पर्छ। त्यसै त जन आक्रोश बढेको नि।
अलि बढी चाहिँ काङ्ग्रेसमा हो कि?
भने काङ्ग्रेसमा होइन, काङ्ग्रेस त कति महिना सरकारमा बस्यो भने 62 आन्दोलनपछि होइन, सबभन्दा बढी त माओवादी एमाले बसेको नि, दिनै गर्ने भने होइन, उनीहरू मिलेर पनि गर्यो। काङ्ग्रेसले एउटा सहजीकरण बाटो ल ठिकै छ भने पहिले पनि माओवादीले चान्स दिएको खाऊ भनेर 64मा पनि होइन, र अहिले पनि केपी ओलीलाई नै उतातिर मिल्यो, केपीलाई अहिले पहिलो चरण तिमी नै खाऊ भनेको, ताकि यो चाहिँ नि संविधान बचोस् भन्ने हिसाबमा, मिलेर जाउँ भन्ने हिसाबमा।
अलिकति नेपाली काङ्ग्रेसको नेतृत्वको ध्यान पनि
हाम्रो त आग्रह त्यो हो नि, नत्र हामी पहिलो पार्टी हो नि, हामीले खान सक्थ्यौँ नि।
हामीले कमसेकम चाहिने मिलेर जाउँ भन्ने हिसाबले नै छोडेको भने।
त्यही त ध्यान त्यो पालोमा आउने प्रधानमन्त्रीतिर मात्रै हो कि नेतृत्वको, जसले चाहिँ नेपाली राजनीतिलाई सही ठाउँमा हिँडाउनलाई जुन अग्रसरता लिनु पर्थ्यो त्यो लिन नसकेका हो कि नेतृत्वले, सभापति शेरबहादुर देउवाले भन्छन् क्या।
अब यहाँ यसो अहिले चाहिने यो सरकार चाहिने अहिले कस्तो रह्यो भने यो सरकार चाहिने अहिले शेरबहादुरको स्टेटमेन्ट, हाम्रो पार्टी सभापतिको स्टेटमेन्ट, सरकारप्रतिको उहाँको समर्थन, अनि केपीले बारम्बार म 16 महिनापछि छोड्छु, 17 महिनापछि छोड्छु भन्ने अभिव्यक्तिले के देखायो भने हामी दुईमा विवाद नहोस्, शङ्का क्राइसिस अफ कन्फ्युजन नबढोस्, होइन, विश्वासको दायरा फराकिलो होस्, म पनि छोड्छु, तपाईँले पनि म चाहिँ केही चाहिँ अप्ठ्यारो पार्दिनँ भन्ने किसिमको एउटा देखिरहेको छ साइकोलोजी दुइटै नेता बिचमा, होइन। अब त्यसले चाहिँ के लाग्छ भने कमसेकम जुन एउटा उहाँको बिच सहमति भने आलो पालो त्यो सहमति कतै ब्रेक नहोस् हिसाबमा छ त्यो, होइन। किनभने अब सरकार त आखिर हरेक पार्टीको सरकार त डेलिभर गर्ने कुरा हो र त्यसको परिणाम चाहिँ इलेक्सनमा जनता निर्णय गर्ने हो, होइन। त्यहाँ त्यो जनताले अहिले चाहिने वास्तवमा राम्रै होस् भनेर त्यो बेला पनि सबै जनताले धेरै साथीहरूले चाहिँ होइन एमालेसँग मिल्नु पर्यो, यो सानो पार्टीले सरकार चलाउनु भएन, दुईवटा पार्टी बाहिर अनि थर्ड पार्टी चलाएर हिँड्ने भनेपछि एमाले काङ्ग्रेस मिलेको राम्रो हुन्छ भने एउटा त्यो बेला एउटा भाषा निर्माण भयो, त्यो मिल्यो पनि। तर अहिले चाहिँ मिले तापनि त्यो जुन तपाईँले भने जस्तै चाहिँ नि त्यो जनतालाई सेवाग्राही जुन राहत दिनुपर्ने सरकार दिनु त्यसमा आक्रोश छ। अझ विशेष भने युवाहरू यति आक्रोश छ, तपाईँ चाहिँ नि त्यो युवाहरू ठोकिने काम भने होइन, एसी पास हुन आशा उल्टी नागरिकता ठोकिन्छ हो।
त्यही त तपाईँहरूको नेतृत्वको ए विषयमा अलिअलि आलोचना नेपाली कङ्ग्रेसभित्रै पनि हुन्छ क्या।
तर के भने अब यहाँले भन्छ अहिले तुरन्तै यो जुन किसिमको यो चाहिँ सरकार पूर्व चाहिने पदाधिकारीलाई चाहिने सुविधा दिने कुरा अहिले ऐन विधेयक आउँदैछ, त्यसलाई चाहिँ नि काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समिति बसेर एमालेको केन्द्रीय कार्य समिति बसेर यो कुरा चाहिँ विथड्र गर्नुपर्छ। अब यत्रो आक्रोशमा अर्को फेरि आक्रोश थप्नलाई फेरि नचाहिने काम गर्ने सरकारले त्यो गर्नै हुँदैन।
अब तपाईँहरूको महाधिवेशनको चर्चा पनि सुरु भइसकेको छ क्या, अलिक कुशल नेतृत्व आउँछ कि 15औं महाधिवेशनबाट?
अब यसो अब अहिलेसम्म देखेकोमा चाहिने होइन शेरबहादुर दाईलाई मैले नै उहाँलाई एकचोटि भेटेर भनेको थिएँ होइन, कृष्णप्रसाद सिटौलाले उहाँलाई भेट्नुभन्दा अगाडि मैले पार्टी सभापतिलाई एक्लै गएर होइन अब दाईको पक्षबाट उम्मेदवार को हुने हो अहिलेसम्म दाईले बोल्नुभएको छैन होइन पार्टी सभापतिले। अब धेरै मान्छेलाई चाहिने गगनजीले डाक्टर शेखरले आफू गरिरहेको छ सहयोग गर्नु पऱ्यो भनेर होइन, अनि भोलि उतातिर टाँसिएपछि त तपाईँको फर्केर आउन सक्दैन, त्यहाँ ढिला नगरौँ, जो उपयुक्त पात्र त्यसलाई चाहिँ निर्णय गरिदिउँ, कमसेकम बाहिर भन्न सके पनि आन्तरिक रूपमा भन्नु पऱ्यो कुरा भनेको थिएँ मैले उहाँलाई होइन, ताकि चाहिँ नि या त तपाईँले चाहिँ नि होइन अब शेखर र गगनमध्ये छान्ने के हो कि होइन, उहाँ दुई सभापति उठ्छु रहेछ, त्यो पनि ठिकै छ होइन। अब
त्यो त 11 भाइहरू गएर रोक्न खोज्नुभयो भन्ने छ नि त।
त्यो 11 भाइ, त्यही त त्यो 11 भाइ भनेको शेरबहादुरसँग वर्षौँदै आबद्ध भएको नि, हामीले त दुईपटक साथ दियो कृष्णप्रसाद सिटौला ग्रुपले, म त्यही ग्रुपसँग आबद्ध छौँ। प्रकाश मान्ने गएको अधिवेशनमा सहयोग गर्यो उहाँले, 5 वर्ष शेरबहादुरको देउपा विरुद्ध हुँदा बिँदा पनि अन्तिममा आएर चाहिँ चुनावमा आफू हारिसकेपछि दियो भनेपछि त्यहाँभित्र 6-7 जना छ, उनीहरू सबै पार्टी सभापतिको दाबीदारै हो, प्रक्रियागत रूपमा पुगेको आधार पुगेको मान्छे हो आफ्नो क्राइटेरिया। तर त्यसमध्ये पनि अब आफूले सबभन्दा उपयुक्त को त अब जसले पार्टी हाँक्न सक्छ त्यो चाहिँ नि तपाईँले सोचेर चाँडै नै त्यसलाई चाहिँ कमसेकम आन्तरिक रूपमा पनि लाइन दिनु पऱ्यो भनेको मैले उहाँलाई होइन।
त्यही त त्यो तेस्रो धारका भने सिटौलाको अग्रसरता पनि देखिन्छ क्यार।
अहिले सिटौला पनि अहिले पनि म बाहिर बेलामा उहाँले त्यो बेला समन्वय गरेको हो, उहाँले त्यही भनेको छ हामी मध्ये जसलाई दिए पनि हुन्छ भन्नु पऱ्यो, उहाँले आफूले माग्नु भएको पनि छैन, जसलाई छ।
11 भाइको 11 भाइ जम्मा पनि गर्नुभयो। त्यो मैले जान्न खोजेको थिएँ, इतर समूहका नेताहरू चाहिँ नेतृत्वको त्यो दौडमै लागिसके, त्यो दौडधुप पनि चलिरहेछ।
अझ उहाँले कतिसम्म भन्नुभयो भने शेरबहादुर दाइले उहाँको त सेक्रेटरी राष्ट्र त पहिलेदेखि दौड सुरु, उहाँको त सभापति हारेको दिनदेखि नै फेरि अर्को पटक उठ्छ हिसाबमा चाहिँ लागिरहेको हुन्छ
त्यही त यसो हुँदा खुलेर देउबा बोल्नु भएको छैन, तपाईँहरू पछि पर्ने त होइन नि।
होइन। मैले के भने अहिले पनि डाक्टर शेखर पनि त्यति शेरबहादुरसँग आक्रमण ढङ्गमा लाग्नुभएको छैन, कहीँ शेरबहादुरकै सपोर्ट लिन सकिन्छ भने उहाँहरूसँग प्लस पोइन्ट उहाँले भन्ने हो होइन। अब हिजो शेरबहादुर हाम्रो गगनजी पनि हिजो जति पार्लियामेन्टमा चाहिँ पहिले पहिले होइन उहाँले बोल्नुहुन्थ्यो त्यो रूपमा अहिले छैन, शेरबहादुरसँग नजिक भएर काम गरेर अवस्था एज ए महामन्त्री रूपमा होइन, महामन्त्रीमा काम पनि गर्नुपर्ने हो, तर उहाँ हिजो महामन्त्री हुँदा भने पनि शेरबहादुर विरुद्धमा उत्रेको हामीले आवाज पाएँ, तर अहिले उहाँ पनि लो प्रोफाइलमा छ त्यो विषयमा। र यता चाहिँ शेरबहादुर
भनेको सभापति देउबाको आशीर्वादको पर्खाइमा अहिले महामन्त्री गगन पनि छन्।
हिजो शेरबहादुर दाईसँग पहिलेदेखि लागेका साथीहरू पनि अहिले त्यही छन्, तर शेरबहादुरको के राम्रो पक्ष भने आफूसँग लागेका होइन मान्छेले उहाँले रिवार्ड गरेकै छन् होइन, उहाँको ग्रुपमा मन्त्री नभए मान्छे नै छैन होइन।
होइन, प्रकाशन मन्त्री भयो, एनपी सौर मन्त्री भयो, बालकृष्ण खान मन्त्री भयो, सबै मन्त्री, पूर्णबहादुर खड्का उपप्रधानमन्त्री, सबैले मौका चाहियो। सिटौलाले पनि उहाँले एकचोटि अब राष्ट्रपति बनाउँछु भन्ने आश्वासन दिएको दिन सकेन, होइन, गर्न सकेन। पछि सभामुख बनाऊ के उसमा चाहिँ राष्ट्रसभाको अध्यक्षमा त्यहाँ, तर पछि त फेरि मान्यमा ल्याउनु भयो भनेपछि उहाँको पक्ष कि आफूसँग अब आफू सहयोग गर्ने साथीले चाहिँ उहाँले रेवार्ड चाहिँ गर्छ।
राष्ट्रिय अध्यक्ष बनाउँछ।
अब त्यो रेवार्ड कसले पाउँछ भन्ने कुरो शेरबहादुरकै आफ्नो दिमागमा को छ थाहा छैन, तर शेरबहादुरले जसलाई त्यो मान्छे जित्ने सम्भावना प्रबल छ।
मैले अलिकति प्रश्न जान्न खोजे हो क्या, खासमा चाहिँ यो देउबाको विरासत बिसाउने पात्र चाहिँ को होला भनेर यो 11 भाइको नाम चर्चामा छ। तपाईँहरूको समूहले पनि सहयोग गरे, त्यो अपेक्षा तपाईँहरूले पनि गर्नुभएको छ। गगन थापाले पनि शेरबहादुर देउबाको आशीर्वाद पर्खेर बस्या भन्ने चर्चा छ। यो भइरहँदा उहाँको त्यो विरासत बिसाउने पात्र त कोही त होला, अलिक बढी सम्भावना।
उहाँले विरासत होइन, उहाँले विरासत बिसाउने पात्र होइन, विरासत बिसाउने न्यायसङ्गत चाहिँ नै उहाँले वास्तवमा होइन।
तपाईँहरू बेला बेलामा छलफल पनि गर्नुभएको छ सभापतिसँग।
अब एउटा हिजो शान्ति प्रक्रियामा गिरिजाबाबुसँग चाहिँ बसेर पनि यो जुन पिस प्रोसेसमा लामो योगदान गर्यो होइन, यो संविधान जारी गर्नुमा संविधान मस्यौदा समितिको अध्यक्ष भयो कृष्णप्रसाद सिटौला होइन, र हिजो चाहिने विभिन्न पार्टी बिचमा पनि केही मत मतान्तर आउँदा उहाँले संयोजन गर्नुभयो। त्यो पात्र कृष्णप्रसाद सिटौला हो होइन। अहिले वास्तवमा पार्टीमा चाहिने व्यक्ति त्यस्तै नै हो, किन अहिले क्राइसिस छ नि मुलुकमा, अब राजतन्त्रै कुरा आइरहेछ, त्यसलाई म्यानेज कसले गर्छ त? अब को पात्रले गर्न सक्छ? भोलि द्वन्द्वै बढ्यो भने कसले त्यसको समायोजन गर्न सक्छ त? हिजो समायोजन गर्दाखेरि त्यो कृष्णप्रसाद सिटौला राजा कहाँ गएर त्यस्तो क्राइसिसमा होइन गिरिजाबाबु डराएको थियो राजासँग कुरा, सिटौलालाई पठाएको डराएर ल तपाईँ कुरा आउनुहोस् भनेर, सेनापति आउँदाखेरि उहाँले थ्रेट गरेको सेनालाई त्यो बेला सिटौलालाई, तपाईँ गिरिजाबाबु साहब भन्ने कुरा होइन भनेर, तपाईँ आफ्नो हैसियत ख्याल गर्नुहोस् भनेर उहाँले औँला भनेको गिरिजाबाबु कोठामा भने त्यो पात्र चाहिँ उहाँसँग त क्षमता छ, फेरि उहाँ शालीन पनि छ, डिप्लोमेटिक पनि छ, त्यो क्षमता भएको पात्र चाहिँ त्यो 7 जना पात्र त्यही हो। उहाँ चाहिँ कडा बोल्नुहुन्न, मुसमुस हाँसेर होइन बोल्नुहुन्छ। मैले देखेको चाहिँ त्यो वास्तवमा चाहेको अहिले राष्ट्र चाहेको अब पार्टी सभापति दिमागमा को चाहिँ मलाई थाहा छैन होइन।
सम्भावना चाहिँ कतिको बलियो देख्नुहुन्छ?
अब मैले सम्भावना छ उहाँको होइन, किनभने अब उहाँ खास चाहिँ नि राजकीय पदको सुविधाभन्दा पनि सङ्गठन लाग्ने मान्छे हो। उहाँले एकपटक उपप्रधानमन्त्री खानुभयो गृहमन्त्री, त्यो बेला नै उहाँले माओवादी ल्याएर पिस ल्याउनु भयो होइन। त्यसपछि उहाँले कुनै पद खानु भएको छैन। हामीले दिँदाखेरि हामीले खाऊ भन्ने उपप्रधानमन्त्री, तर उहाँ मान्नु भएन, म उपप्रधानमन्त्री खान्न अब होइन, म पार्टी सभापति बन्ने हो, तपाईँले सहयोग गरेर म उठ्छु भनेर हामीले उठाएको उहाँले 14-13मा होइन। त्यस कारण चाहिँ नि मैले पनि नजिकबाट हेर्दाखेरि त्यो पात्र चाहिँ नि एउटा धर्मको ज्ञान पनि छ उहाँसँग होइन, त्यस्तो लोभ लालच पनि छैन। यो राजनीतिमा अलिकति धार्मिक मान्छे पनि चाहिन्छ कि, do or done, कुन कुरा गर्नु कुन नगर्नु सोच्नु पऱ्यो नि, जे पनि खाइदिने जे पनि लगाइदिने त्यस्तो चाहिँ नि राजनीतिबाट चल्दैन। हिजो परापूर्वकालमा पनि होइन हाम्रो ऋषिमुनिले राजाले do or done सिकाउँछ नि, त्यो धर्म धार्मिक ज्ञान भएको नै हो भने जनताको पक्षमा काम गर्ने नेता चाहियो हामीलाई कि। अनि जनता किन निराश छन्? आत्मकेन्द्रित नेता बढ्यो नेपालमा, आफूलाई मात्रै हेर्ने, जनतालाई कार्यक्रम हेर्ने नेता कम हो।
त्यही त अब रसाखसी चाहिँ सुरु भइसकेको छ। 82मा महाधिवेशन हुने लक्षण त देखिँदैन।
82मा त हुँदैन मान्छे। अब हाम्रो संविधानले, नेपालको संविधान, हाम्रो पार्टीको विधानले सबै नेताले चाहिँ नि 5.5 वर्ष हानेकै छ
त्यही त तेह्रौँ भएको
होइन। त्यो अब 83मा हुने हो, त्यो अधिवेशन 83मा हुने हो।
अब 83मा हुँदा उता 84को निर्वाचनलाई प्रभाव पर्छ भनेर 84 पछि सार्नुपर्छ भन्ने पनि छ।
त्यो प्रिभिलेज त त्यो प्रभाव त परेको छ होइन। त्यो निर्वाचन अगाडि चाहिने जसले टिकट पाउँदैन, जो चुनावमा हार्छ त्यो चाहिँ नि विरोधीमा जाने कि पार्टीभित्र, त्यो चाहिँ यसपालि पनि देखेँ चुनावमा। त्यो शेरबहादुरले भनेको कुरा ठिक हो। अब त्यसलाई संविधान त त्यसले मिलाउनु पर्ने गर्ने हो नि त होइन, अरू राजनीतिक पार्टीसँग मिलाउनु पर्ने कुरा त त्यो सम्भव कति होला नहोला। फेरि अहिले चाहिँ नि एउटा इतर पक्ष चाहिँ समयमै हुनुपर्छ भन्ने गरिरहेको छ उहाँहरू, भने फेरि द्वन्द्व किन बढाउने?
किन बढाउनु?
त्यसमा मलाई चाहिँ प्राकृतिक रूपमा चाहिँ त्यो संविधान सम्मत नै, विधान सम्मत नै अधिवेशन होला जस्तो मलाई चाहिँ।
अन्तिममा एउटा प्रश्न सोधेँ, जस्तो अब जो सभापति भए पनि तपाईँहरूको निर्वाचन ताका अहिलेको समीकरण यथावत रह्यो भने चाहिँ तपाईँका अहिलेका सभापति शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ। देउबा प्रधानमन्त्री बनेर नेपाली कङ्ग्रेस निर्वाचनमा जाँदा सबै दलहरू अहिले निर्वाचन 84 केन्द्रित भएको हुनाले यो सोधे, कङ्ग्रेसले बहुमत ल्याउने अवस्था बन्छ कि अथवा चाहिँ प्रधानमन्त्रीमा पनि 15औं महाधिवेशनपछि सभापतिमा त यसै पनि विकल्प खोजिने भयो, प्रधानमन्त्रीमा पनि विकल्प खोज्नुपर्छ भन्ने लाग्छ।
होइन, अहिले त उहाँहरूको अन्डरस्ट्यान्डिङमा हुने प्रधानमन्त्री शेरबहादुर पनि हो। तर मेरो उहाँलाई सुझाव र आग्रह के छ भने अब एज ए चाहिने नागरिकको
मैले यो किन सोधेँ भने जो सभापति बन्छ, जो पावरमा आउँछ, नेपाली कङ्ग्रेसमा प्रायः चाहिँ उही नै प्रधानमन्त्री बने यसो इतिहास हेऱ्यो।
होइन, अहिले त संसदीय दल नेतै उहाँ हो नि, उनी प्रधानमन्त्री बन्ने हो, सभापति पनि त्यही हो, शेरबहादुर देउपा भन्ने नामै तोकेको छ त्यहाँ, अरू हुनै पाउँदैन होइन त्यो सहमतिमा। र अब उहाँले यो अन्तिम प्रधानमन्त्री भइ हुने बेलामा चाहिँ उहाँले पार्टीलाई पनि राष्ट्रलाई पनि होइन कुनै किसिमको होइन लोभ लालच नखाइकन सकभर भ्रष्टाचारलाई न्यूनीकरण गर्ने किसिमबाट उहाँले काम गर्यो भने हामी अर्को 84 इलेक्सन हामी चाहिँ पहिलो पार्टी फेरि होला। र त्यो प्राण भएर चाहिँ डेलिभर गर्न सकेन, फेरि त्यही चाहिँ नि नातावाद कृपावाद होइन त्यही विभिन्न के अहिले पनि हामी देख्छौँ नि पार्टीभित्र होइन त्यो समीक्षा मूल्याङ्कनै भइरहेको छैन कि कसलाई कहाँ राख्नु भन्ने कुरा। त्यस्तोबाट उहाँ मुक्त हुनुपर्छ। किन अब उहाँले नाम कमाएर जाने हो बेला अनि जीवन जस्तो गिरिजाबाबुले अन्तिम अवस्थामा नाम कमाएर जानुभयो नि, जीवनको उत्तरार्धमा गिरिजाबाबुले त्यति बदनाम भयो गिरिजाप्रसाद पहिला कुरा हो नि, अनि लौडा कानु ढाउडे कानु हुँदा हुँदै हमेसा कानु हुँदा कति बदनाम भएको, तर जीवनको उत्तरार्धमा उहाँले गिरिजाबाबु राष्ट्राध्यक्ष रूपमा नाम कलेर सबैले मिलाएर सबैको नेता भएर जानुभएछ। र मेरो शुभकामना शेरबहादुर देउवाले त्यही छ, उहाँले पनि अन्तिम आफूले चाहिँ जीवनमा उत्तरार्धमा पुगेको बेलामा पनि प्राण खाएर जाने हो भने उहाँले डेलिभर गरेर पार्टीलाई एकताबद्ध गरेर आम कार्य भावना र नेपाली जनताको मन जितेर जान सक्ने शेरबहादुर देउवा इतिहासमा अमर रहन्छ गिरिजाबाबु जस्तै होइन। अब भोलि खालि पार्टी कै पोजिसनमा लिएर प्रधानमन्त्री मात्र खाने, अरू केही डेलिभर गर्न सक्ने, त्यो प्रधानमन्त्री खाएर पनि केही अर्थ छैन। प्रधानमन्त्री उहाँ पहिले भइसक्यो, अब चाहिँ उहाँले नाम कमाउने हो, म त त्यही भन्छु उहाँलाई। हस्, धन्यवाद।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।